सो आज चाहिँ हामी सबैजना मिलेर, भाइ बहिनीहरू मिलेर जाँदैछौँ त्रिवेणी। Okay guys.
Hi guys.
Nepal इन्डियाको दुईतर्फकै सिमाना कस्तो छ भनेर हेर्नलाई जाँदैछौँ हामी।
यो चाहिँ कुकुरमाराबाट त्रिवेणी जाने रोड, योबाट स्ट्रेट गयो भने सिधै त्रिवेणी धाम पुगिन्छ अरे बहिनीहरूले भनेको। अब हामी जाँदैछौँ। धेरै फास्ट नचलाउनु है। बहिनी र म छौँ। सो गाइज, हामी चाहिँ बरुवा चोक पुगिसक्यौँ, अब यहाँबाट अझै गइरहन्छौँ।
यसपछि चाहिँ नेपालतर्फको बाटो बिजोग रहेछ इन्डियाको बोर्डर नपुगिन्जेलसम्म पुरै आउँदै जाँदै, र मन्दिरतर्फको पनि बाटो एकदमै खतमै है। जाँदा त कमसेकम धुलो मात्रै भएको थियो, फर्किँदा त पानी परेर हिलै हिलो बाटो, र बोर्डरमा फोहोर पनि त्यस्तै लास्टै फोहोर ठाउँ। नेपाल इन्डियाको बोर्डर लिएर आइपुग्यौँ। यहाँ नारायणी बगेर आउने ठाउँ यही हो। त्रिवेणी लिएर आइपुग्यौँ। पुरै बाटो अहिले बोलबमको सिजन चलेर धुलो धुलो उडाउँदै हिँडिरहेछ गाडीहरू। ए पछाडि सर्लक्क यत्रो छ, बिजोग छ, धुलै धुलो चाहिँ बाटो, घाम चर्को त्यस्तै है। हामी यहाँ 5-6 जना छौँ, बहिनीहरूसित आएको छु। ए सबैजना बसेर हेर्दैछौँ। यहाँ घामले चाहिँ अलिक बढी नै गाह्रो, अरू चिज त ठिकै छ होइन। अब कति बेरमा पुगिन्छ हामी उता?
मलाई देखाउनु। हामी अब 1 घन्टामा।
1 घन्टामा पारी पुगेर सबै मन्दिरहरू जस्तो चाहिँ
कति कालो देखियो, अलिक शीतलमा न।
मन्दिरहरू बाँकी रहेको चाहिँ 1 घन्टा जतिमा अब भ्याउँछौँ।
हेलो।
बोलबमको सिजन रहेछ कि, त्यही भएर प्याक छ।
देखाइदिनु न।
साउनको सोमबार पो हुनुपर्ने, सधैँ ए एकादशी भएर हो।
आज सोमबार होइन, आज
सही हो, सही हो, ल ठिक छ।
मछली खान पाइएन अब माछा खान।
हामी चाहिँ यो त्रिवेणी र इन्डियाको बोर्डरमा छौँ। हामी चाहिँ अहिले नेपालको बोर्डर, उता चाहिँ भारत।
नेपाल इन्डिया बिच सिमाना, अहिले नेपाल साइडमा छौँ, पारी भारत भयो है। यो त्रिवेणीको भयो। अब हामी यही माथिबाट चाहिँ हिँड्छौँ एकछिनमा, पाइयो भने अब स्कुटरमा, पाइएन भने चाहिँ अब यहीँबाट देखाउँदैछु अहिले।
हिँडेर पाइन्छ हिँड्दै। चाहिँ नारायणी हुँदै आउनु त्रिवेणी
हाम्रो नारायणी बगेर यत्रो ठुलो भएको हेर्नुहोस्, बस कति ठुलो देखिया छ यार।
ठुलो भएर फ्री फायर खेल्छ अरे। यस्तो राखेर दामी रहेछ है। कस्तो लागिरह बिनाजु?
ए रमाइलो लागिरहेछ मलाई त, आज धेरै पछि समुद्रतिर आइयो।
यो फर्स्ट त धेरै अडेस लाउनुहुन्न।
भत्किसक्यो होला पुरानो।
त्यही हो त नि।
ए भत्किएर ढल्यो भनेर यामा शङ्कर नारायण बम बम भोले। नेपाल टु इन्डिया, यताबाट इन्डिया जाने। अब हामी यतापट्टि चाहिँ नेपाल साइडतिर छौँ अहिले। नेपाल साइडतिर चाहिँ यो खोलाको इरिगेसन गर्नलाई यता खोला साइडबाट यता पानी लगिरहेको छ। यहीँ पानी यता गइरहेछ खेतीको लागि।
पानी उता होइन नि, उता यता तानेको हो जस्तो छ।
होइन उता गएको हो नि,
यता हेर्नु न, एकछिन तल हेर्नु नि, यता चाहिँ तानेको।
गएको हो क्या, हेर न ऊ बगेर उता गइरहेको छैन।
कहाँ पुगेछ रसी?
ए रसी पानीसँगै बग्दै गएको नि।
अनि हामी दिदीबहिनीको ग्रुप यहाँ हामी नेपाल प्रहरी बिचमा उभिरहेछौँ, नेपाल र इन्डियाको बोर्डर सिमानामा, होइन?
हो।
कति काली देखियो हामीलाई।
कति कालो देखिएको। हेलो हेलो दिदी।
यस, हामी इन्डियातिर लाग्दैछौँ।
यहाँ पारी जानलाई चाहिँ चेकिङ हुँदो रहेछ पहिला, यहाँ लाइसेन्स बिलबुक। हामी यहाँ टिपाउँदैछौँ। यो पुललाई नेपालतर्फ त्रिवेणी ब्यारेज अथवा इन्डियातर्फ वाल्मीकि नगर ब्यारेज अथवा भैँसालोटार बराज यो पनि भनिन्छ। यो चाहिँ ब्रिटिसले बनाएको जस्तो लाग्छ मलाई लाग्न चाहिँ। यो ठुलो छ। यो गण्डक नदी भनेर भने नि भयो इन्डियाको तर्फबाट, हाम्रो तर्फबाट त्रिवेणी नारायणी है गण्डक नदी के भन्ने। यसको पानी चाहिँ सिँचाइ गर्नलाई पनि लाने भनेर बनाएको छ।
तर बाढी आउँदा हाम्रोतिर बल्ल पानी धेरै आउँछ, अरू बेला सुक्खाको टाइममा हाम्रोतिर पानी कम आउँछ। अब यो किन यस्तो बनाएको छ पुरानालाई सोध्नुपर्छ यो कुरा चाहिँ। तर यो पुलबाट हुँदै हामी जाँदैछौँ। हेर्दा चाहिँ राम्रो देखिरहेछ र यहाँ चाहिँ पुरै भिड कि अहिले चाहिँ सबै यो मान्छेहरू चाहिँ चाडपर्व मनाउनलाई यता नेपालको इन्डिया, इन्डियाको नेपाल आउने रहेछन्। दुईतर्फकै मन्दिरमा जाने रहेछन् मान्छेहरू। हाम्रो नेपाली पुरा लाइन लगाएर उता पनि हिँडेर जाँदै थिए, उताका मान्छे लाइन लगाएर हिँडेर यता पनि आउँदै थिए।
हजुर, यहाँ रोकेर
ल पुलमा अब यसरी पाइने हो कि होइन, यहाँ स्कुटर राखेर यहाँ भिडियो खिच्न थाल्यौँ। यहाँ चाहिँ यति ठुलो विशाल देखिया छ, यो अहिले सबै जस्तो ढोका खोले जस्तो लाग्यो यहाँ। यतिखेर चाहिँ
सबै ढोका खोलेको होइन कि आधा आधा खोलेको हो।
आधा आधा खोलेछ,
पुरै खोल्यो भने नेपालको
डर लाग्यो मलाई त।
डर लाग्यो। ए नारायणीको पुल भन्दा त नयाँ होला।
होइन, नयाँ यो झन् पुरानो हो।
नारायण भन्नुभयो भाइ,
जोसेफ एन्ड को, जोसेफ कम्पनीले बनाएर रहेछ इन्डियामा कलकत्तामा 1968मा यो पुल चाहिँ त्यतिखेर डिजाइन गर्ने ल्याएर यहाँ बनाइएको रहेछ। उता नेपाल साइड पनि थोरै खिची के अरे चेकिङ जस्तो भयो, यता इन्डिया साइड पनि आएर थोरै चेकिङ गरेर अहिले यहाँ चाहिँ दुईजनाले आफ्नो नाम आइडी टिपाएर गाडी नम्बर कलर टिपाएर अब हामी चाहिँ पारी जान लाग्यौँ बल्ल, इन्डिया छिर्न लाग्यौँ।
यो पनि देखाउनु न।
नेपाल इन्डिया दुईतिरै चेकिङ रहेछ अहिले चाहिँ। अब बोलबम सिजन भएर भिड भएर हो कि किन हो, I don't know. ल
फेरि आउने बेला एक्जिट पनि गर्नु पर्दो रहेछ।
ल जाउँ अब पारी जाउँ। बाफ्रे आइयो इन्डिया। ल कति दामी तरिकाले आइयो है हामी। ल ऊ उहाँ पोज दिन थालिन्, यता अर्को पोज, ऊ उता। ल सबैजनाको पोजै पोज। हामी आएर बस्यो इन्डिया साइडतिर। नेपाल साइडमा यसो सोध्यो मात्रै, यता साइडमा चाहिँ अलिक बढी नै डिटेल्स खोज्यो। हजुर
ठिकै हो डिटेल्सहरू मागेको पनि,
यता साइड चाहिँ अलिक बढी नै गरेको हो कि है।
त्यस्तै गऱ्यो भने आधा घन्टा लाग्छ।
किनभने त्यो त हाम्रो आफ्नै कन्ट्री थियो, यो चाहिँ अर्को कन्ट्री हो नि त।
अनि फेरि यस्तो हो, हाम्रै कन्ट्रीले चाहिँ बरु यसरी डिटेल्स माग्नु पर्थ्यो, आफ्नो जनता कहाँ गयो के गर्यो भनेर। यता अर्का कन्ट्रीले को आयो भन्ने कुरा गर्यो, त्यो पनि एक प्रकारले यिनीहरूले आफ्नो देशमा इलिगल मान्छे आउँछ कि भनेर चेक गर्न खोज्या होला।
हाम्रो देशमा पनि त्यस्तै हुनुपर्ने।
तर यिनीहरूले हाम्रो सुरक्षाको लागि गरे होइन नि त, यिनीहरूले आफ्नो देशको सुरक्षाको लागि मात्रै गरे। ठिक छ, हाम्रो देशले नि गर्नु पर्थ्यो, हाम्रो है बालबच्चालाई कता लख भनेर ऊ केटकेटीको जन्मदर्ता खोज्नु पर्थ्यो है।
हो सही हो सही हो। यो सबै हाल्नुहुन्छ बोलेको कि कट गर्ने हो?
हाल्ने हो नि, किन छोड्ने, यो तिमी बोलेको नि हाल्ने हो।
टाइम देखेँ म त।
ल ल नीतिश कुमारको सरकारले बनाएको इको पार्कमा आइपुग्यो हामी। भारत सरकार, मोदी सरकारको देशमा इको पार्क
हजुर हामी त साथै भएको
खुल्ने समय 9 बजे सुबह से 7 बजे शाम तक। ल 9 to 7 को ड्युटी।
बरु अलिकति गोरो देख्यो भाइ यो भिडियोमा बरु।
It cost 20 rupees of.
आइसी
INR IC 20 रुपियाँ थियो, नेपाली चाहिँ अब कन्भर्ट गर्दा 32 पर्न पनि 35 को दरले गरेर यो हामी चाहिँ अब यता जानलाई यो पार्कमा छिर्यो, इको पार्क इन्डिया। ल हिँड, ल हिँड।
भयो, राम्रो देख्यो भाइ दिदीको कपाल छोड्दा बेलामा कपाल छोड्नु पर्ने रहेछ।
बाफ्रे बाफ्रे, मैले जस्तो भयो नि बाफ्रे भन्दै नि।
भयो ए ल ए 20
यहाँ फोटो सेसन, भिडियो, एकछिन टिकटक बनाएर अब हामी जान लाग्यौँ भ्यू पोइन्टतिर।
आइफिल टावर
आइफिल टावर भन्दैछन् के अरे, आइफिल टावर हो कि होइन, भ्यू पोइन्ट।
हुन्छ आइफिल टावर, त्यस्तोलाई आइफिल टावर भन्छन्। यी पागलहरू हो कि यिनीहरू।
ल ल
ल सुस्त हिँड्नु है, राम्रो है यहाँ झन् तँ दामी एकछिन रोकिन न भिनाजु बनाइहाल्छ। हेर्नु त कस्तो दामी आयो यहाँबाट। हेलो गाइज, हामी चाहिँ भ्यू पोइन्टमा आएको। हाम्रो अनुहार डढेर कालो भइसक्यो, घामले यस्तो भइसक्यौँ हामी।
घामले कालो कालो भयो, भर्याङ चढ्दै चढ्दै हिँड्दैछ माथि माथि।
हामी पनि पक्का इन्डियन जस्तो भइसक्यौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भ्यू पोइन्टको के टावर हो यो,
खै यो के टावर हो एक्ज्याक्टली टावर?
देख रही हो गाइज, ऐसे घाम लग रही है यहाँ।
यहाँका मौसम बहुत गर्मी गर्मी है। यहाँ माथिबाट भ्यू चाहिँ यस्तो बवाल देखिरहेछ है। तलपट्टि हाम्रो नारायणी त्रिवेणी के भन्नु यसलाई, उहाँ पुल देखिरहेछ। हामी अहिलेको ठाउँबाट यहाँ यता आएर इको पार्कमा आइपुग्यौँ। भ्यू यस्तो बवाल छ, वरिपरि डाँडा। अब यो इन्डियामा छौँ, इको पार्क। ल यतापट्टि यस्तो देखिरहेछ सही है। ओ पारी उहाँ पारी मन्दिरमा भिड छ, बोलबम। कैसे हो भाइ साहब?
बढिया।
ल ठिक छ बाई। अब यहाँबाट हामी तल झरेर उतापट्टि पुल छ अरे एउटा झोलुङ्गे पुल, त्यतातर्फ जान्छौँ अनि त्यसपछि फर्किन्छौँ हामी।
त्यहाँसम्म जान्छौँ अनि त्यसपछि हामी त्रिवेणी जान्छौँ। के अरे त्रिवेणी मन्दिर, शीश महल।
हाम्रो साइडतिर उता नेपाल साइडको त्रिवेणीमा गएर शिशमहल हेर्छौँ। अब त्यो शिशमहल चाहिँ हाम्रो उहाँ चितवनको ऊ जस्तै छ भने हेरौँ।
त्यसपछि हामी कृष्ण प्रणामी।
ल भयो त, हट्यो भने भिडियोमा त कति नराम्रो देखेको म, भिडियोमा त कति नराम्रो देखेको म।
पानी त बहुत बडा आइहाल्यो त। ल यहाँ बस्दा बस्दै यत्रो ठुलो पानी पऱ्यो। ए भागम भाग भिगाभिग सबैजना यहाँ प्रतीक्षालयको मुनि आएर बस्न थाल्यो। ल यहाँ पानीमा एकछिन हल्का हल्का भिजा भिजा जस्तो भएर त्यसपछि हामी यहाँबाट निस्कियौँ अब बाहिर जानलाई। झोलुङ्गे पुलतिर पनि जाने कुरो थियो, झोलुङ्गे पुल चाहिँ अब भ्याइँदैन होला।
भ्याइएन, हाम्रो प्लान सक्सेसफुल भएन।
अब उता पारी मन्दिरतिर जान पर्ने भयो। यहाँ बच्चाहरूलाई खेल्ने कुरा पनि छ है।
हाम्रो बच्चाले खेली पनि सक्यो है।
हाम्रो बच्चाले भिज्दै भिज्दै खेले गएर एकछिन रहर पुरै हाले। यो इन्डियन फ्रुटी के हो नाम?
इन्डियाको फ्रुटी पाइनएप्पल हो म्याङ्गो
म्याङ्गो
लिड म्याङ्गो।
ड्रिङ्क
पापडी पसलमा, पापडी चाट पसलमा आज यहाँ बसेर खाँदैछन् इको पार्कबाट अगाडि। अब हामी यहाँबाट उता जान्छौँ, घरतिर फर्किन्छौँ। रिभ्यू देऊ, रिभ्यू, स्वाद कस्तो छ?
छैन मिठो,
अनि मैले भन्थेँ त।
ठिकै त्यस्तो राम्रो
मन परेन? मन नपरेपछि मेरो मुखमा ल्याएर ठुसिदिने।
ल यो रिभ्यू
हाम्रो नेपालको मिठो हो।
हालेको मजै आउँछ।
ल फेरि एक्जिस्टमा पनि त्यसरी नै पुरै डिटेल्स देखाउनु पऱ्यो।
दुःख पाइयो भनौँ न, साह्रै दुःख पाइयो, घुम्न आउनु नि सजिलो रहन्छ।
साह्रै दुःख पाइयो, गाह्रो भयो।
ल कालो ल
इन्डियामा स्कुटर यो मेरै मन पानी पानी पर्यो। अब इन्डिया साइड घुमेर भ्याएर नेपालतिर फर्किन लाग्यौँ। यो पुलमा साह्रै दुःख पाइयो, धेरै टाइम वेस्ट भयो। अब उता हाम्रो साइडतिर कति घुम्न भ्याइन्छ भन्ने कुरो हो। ल जाउँ जाउँ जाउँ। आफ्नै गाउँ फर्किआएँ म, नेपाल फर्किआएँ इन्डियाबाट। ल आए पारी त्यहाँ इको पार्कदेखि हामी यता यता यहाँ नेपालतिर आयौँ, उता पारीदेखि। ल हाम्रो देश फर्केर आयौँ अहिले चाहिँ। अब यता फेरि के गर्ने हो थाहा छैन। अब हाम्रो साइडतिरको यहाँ घुम्न जाने ठाउँमा जान्छौँ भन्ने सोचिरहेछौँ। यहाँसम्म पुग्न हामीलाई कति बेर लाग्छ। अब त्यो मन्दिर खुल्ने बेला भइसक्यो, 2:30 कुरिरहेको थियौँ, 2:30 भइसक्यो, मन्दिर खुल्छ अब यताको ठुलो मन्दिर।
अब चाँडै चाँडै गरेर आउँछौँ माइजू,
ल
अब चाँडै चाँडै गरेर आउँछौँ।
फोन आइसक्यो घर जानलाई। मन्दिरमा आइपुग्यौँ हाम्रो साइडतिरको, नेपाल साइडतिर। अघि इन्डिया साइड थियौँ, अहिले नेपाल साइड। के मन्दिर यसको नाम?
भोक लागेमा पिर्ती खाऊ,
गजेन्द्र मोक्ष दिव्य धाममा यो शिशमहल भएको ठाउँमा आइपुग्यौँ बल्ल।
यसले देखाउनु न, भोक लागेमा पिर्ती खाऊ।
यहाँ स्कुटर पार्किङ गरेर अब यता जान लाग्छौँ।
यही हो सबैभन्दा मेन, भोक लागेमा पिर्ती खाऊ।
भोक लागेमा प्रीति खाऊ भन्दैछन्, यता प्रीति खान लागिरहेछन्, प्रीति नुडल। ल जाऊँ, भिड छ अगाडि मन्दिरतर्फ। यो शिशमहल भयो, यो शिशमहल भयो यतापट्टि चाहिँ, ऊ शिशमहल लेखेको, उतापट्टि चाहिँ मन्दिर। यो पुरा एरिया छ, यहाँ भिड छ, ए भयङ्कर भिड। उतापट्टि उहाँ मन्दिर भयङ्कर ठुलो, सबैभन्दा ठुलो यताको एरियाको फेमस मन्दिर रहेछ। ल शिशमहल र बाबा गजेन्द्रनाथ समथिङ के मन्दिर, मुक्तिनाथ मन्दिर, यो एरियाको सबैभन्दा फेमस मन्दिर छ।
खै साह्रै कालो आउँछ र भिडियो त।
बस अब हामी यहाँ चाहिँ भित्र प्रवेश गर्न लाग्यौँ।
एन्टी लाइट छ तर यहीँ छौँ हामी। अब भित्र छिरेर एकछिन यहाँ घुमेर अनि बाहिर आउँछौँ है। त्यहाँ मोबाइल लान पाइँदैन अरे, मोबाइल बाहिर राखेर जाँदैछौँ। यहाँ मोबाइल लान नपाइने, मोबाइल यसो बाहिर राखेर लकरमा राखेर भित्र गयौँ। अब गएर हेरेर आयौँ, ठिक ठिकै रहेछ, राम्रो रहेछ।
राम्रो रहेछ भन्न।
अब हिजै लुम्बिनी गरेर नआएको भए त बवाल लाग्थ्यो। अब हिजै लुम्बिनीबाट आएको भएर ठिक ठिकै मात्रै भनौँ अहिलेलाई। यो हात्ती छ हेर्नु यता साइडमा डिजाइनहरू, मन्दिर चाहिँ राम्रै छ है, यसलाई राम्रै भन्नुपर्छ यतिलाई। जय श्रीराम।
छातै हालिदियो के?
ल यहाँ किनारमा आइपुग्यौँ, यहाँबाट भ्यू चाहिँ राम्रै देखिरहेछ। जय श्री मुक्तिनाथ लेखिरहेछ यता। ए
अघि नै ठाउँ देखाइदिउँ हामीले। ए बाढी आएर
ठाउँ बवाल, बाढी आएर उतापट्टि चाहिँ
ऊ त्यहीँ थियौँ होइन, त्यो हात्ती राखेको।
हो र, म त्यता गएन नि त। कताबाट तल जाने पनि ठाउँ रहेछ त।
उहाँबाट
ल छाता हो, जेलपारी, त्यो पानी पर्न लागेको नि त, त्यही भएर हो। वेट, छाता खस्ला।
बाँच्यो बाँच्यो बाँच्यो।
ए ल रुखको साइडबाट झर्ने बाटो छ यहाँबाट, बास यसरी झरेर तल झरियो।
तर
धन्न चलो भनेर धन्न ढोकेन, धन्न चलो भनेर धन्न ब्रेक लाग्यो।
जानु मुख धुनु।
मुख त धुन्नमा
यो सफा
जो नेपालको साइडको त्रिवेणी यही हो। ल पानी पऱ्यो, ल जम्मा।
मान्छेहरू यो ठुलो उति आएकोलाई मेमानी भइयो कि चाल भइयो।
ल अब त्रिवेणीबाट हामी ब्याक रिटर्न हुँदैछौँ।
त्रिवेणीबाट फर्किने अब घर।
अब घरै गइन्छ होला बाबु।
अब मेन ठाउँ त छ त्यो शिवलिङ्गको मन्दिर, अनि अगाडिपट्टि फेरि पानीपुरीको दोकान।
के छ कहाँनिर? बाटोमै छ? कहाँ लड्यौ तिमी चिप्लेर?
झन्डै लोटेको नि यहाँ,
झन्डै लोटेको अरे, चिप्लोमा अनि दौडिने हो त।
दौडेको होइन क्या, यसरी हिँड्थेँ यस्तो भएको थिएन, यस्तो भएको। अनि त्यसपछि अनि खुट्टाले पछाडि गरेर गरेको।
ए धन्न भङ्रङ्ग गएन छु।